मसँगै चुनाव लड्नुभएको अध्यक्षको आकाङ्क्षी हाम्रो भण्डारीजीलेसँग चाहिँ व्यावसायिक सुझाव अनुसार व्यवसायकै कुरा सुन्ने हो भने उहाँको चाहिँ नाम मात्रको फर्म छ, व्यवसाय छैन भन्ने छ। मैले पनि उहाँको व्यवसाय कुन ठाउँमा छ त्यो देखेको छैन। पछि मैले अहिले विगत 6 वर्षदेखि सरिया सिमेन्ट र कलरको, मैले सिमेन्टको चाहिँ म होलसेल नै हो, यो क्षेत्रको म चाहिँ डिलर पनि हो सिमेन्टको, र सरिया र कलरको पनि म व्यवसाय गर्दै आएको छु। र मेरो व्यवसाय क्याम्पस मोड सशस्त्र प्रहरी गण नजिकै खत्री ट्रेडर्स भनेर सबैले चिन्नुहुन्छ र चिर परिचित पनि हो, र म खत्री ट्रेडर्सको प्रोपराइटर पनि हो। कुनै पनि चिज विकसित हुँदै जानुपर्ने हो, कुनै पनि चिज बढ्दै जानुपर्ने हो, तर टिकापुरको बजार घट्दै गएको अवस्था छ। यसका दुई तिनवटा कारणहरू छन्। सम्पूर्ण उपभोक्ताहरूले अहिले टिकापुर बजार अलि महँगो भयो कि भन्ने खालको उहाँहरूको चाहिँ एउटा खालको सुझाव रहेको छ। वास्तवमै यो कुरा धेरै ग्राहकहरूले उठाइसकेपछि हाम्रो पनि यो कुरामा ध्यान केन्द्रित भएको छ।
दुईवटा मात्रै शौचालय छ टिकापुर बजारमा, त्यो किन सफा छैन मलाई अचम्म लाग्छ होइन। व्यापारीहरूको हकहितको लागि भनेर चाहिँ संस्था खोल्नु भएको छ, नगरपालिका छ, स्थानीय सरकार छ, त्यो अझै पनि तपाईँको तालाबन्दी अवस्थामा छ। सामान्य कुराहरू त्यो तपाईँको नेतृत्व भयो भने मलाई यो भनिदिनुहोस् कति महिनाभित्र चाहिँ त्यो सञ्चालनमा आउँछ दुइटै शौचालय?
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेल्लो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर टिभी र हेलो टिकापुर टिभीमा आज मैले एकजना अर्को अतिथि लिएर आएको छु र आज हामी विशेष कुराकानी गर्छौँ टिकापुर उद्योग वाणिज्य सङ्घ सम्बन्धी। अझ चुनाव आउँदैछ, 4 गते चुनाव छ उद्योग वाणिज्य सङ्घ टिकापुरको र त्यही विषयमा चाहिँ आधारित रहेर कुराकानी गर्छौँ। अध्यक्षको प्रत्याशी चाहिँ बलियो उम्मेदवार हुनुहुन्छ धुर्ब खत्री, उहाँसँग कुराकानी गर्छौँ आज हामी। धुर्ब मेरो दाई पनि हुनुहुन्छ, आदरणीय दाई, म दाई भनेर नै सम्बोधन गर्छु। दाईलाई स्वागत छ हेलो टिकापुरमा।
Thank you, thank you, एकदमै हार्दिक धन्यवाद छ भाइ।
कस्तो अलिकति व्यस्तै हुनुहुन्छ होला होइन?
अब यो चुनावको बेलामा व्यस्तता त भइ नै हाल्छ, तथापि छोटो समय र हामीले चाहिँ 1002 मतदातालाई भेट्नुपर्ने यो कठिन अवस्थाका बावजुद पनि हामी सम्पूर्ण मतदातालाई भेट्ने प्रयास गरिरहेका छौँ। र त्यही बिचमा हामी चाहिँ अब प्रत्येकको घर दैलोमा प्रत्येकलाई आफ्नो भनाइसहित, आफ्नो भावी योजनासहित आफ्ना कुराहरू राख्दै, अनुरोध गर्दै हामी नेतृत्वमा आयो भने, जित्यो भने केही गर्छौँ भन्ने एउटा आश्वासनसहित हामी चाहिँ त्यही व्यस्ततामा भेटघाटमै व्यस्त छौँ।
म पहिले सोधिहाल्छु तपाईँलाई एउटा प्रश्न, एकदमै यो इम्पोर्टेन्ट प्रश्न पनि हो। तपाईँको उम्मेदवारी अध्यक्षमै किन?
अब मैले योभन्दा अघिल्लो कार्यकालमा महासचिव भएर एक कार्यकाल मैले चाहिँ आफ्नो व्यवसायको हकहितमा काम गर्ने मैले मौका पाएको थिएँ। म महासचिव हुँदा मैले चाहिँ तिन चारवटा राम्रो कामहरू मैले गरेको छु जस्तो मलाई लाग्छ। त्यो गर्दा गर्दै
के के काम हो त्यो पनि भनिदिनु न।
मैले नम्बर वानमा मैले चाहिँ टिकापुरलाई एउटा पर्यटकीय रूपमा डेभलप गर्नको निमित्त, टिकापुर बजारको व्यवस्थापन र त्यहाँको चाहिँ सौन्दर्यलाई बढाउनको निमित्त जुन बाटोघाटोमा ओपन स्पेसहरूमा अल्पत्र जुन टहराहरू, खोकाहरू छरपट्ट रूपमा चाहिँ जसरी व्यवसाय गर्दै आएका थिए, उहाँहरूलाई मैले टिकापुर अस्पतालको पूर्वतिरको भागमा व्यवस्थापन गर्ने मैले महत्त्वपूर्ण जिम्मा पाएको थिएँ। त्यतिखेर म महासचिवको हैसियतले म त्यसको खोकाठेला व्यवस्थापन र सरसफाइ अभियानको म संयोजक थिएँ र मेरो नेतृत्वमा यहाँको कार्यालय प्रमुखहरू सबै सदस्य हुनुहुन्थ्यो। र त्यो सँगै मैले दोस्रो कार्य के गरेको थिएँ भने जुन टिकापुर उद्योग वाणिज्य सङ्घमा निर्वाचनको मुखमा कागजी व्यवसायहरू बढी दर्ता हुने र कागजी व्यवसायहरूले मतदान गरेर टिकापुरको नेतृत्व चयन गर्ने जुन एउटा पुरानो परम्परा थियो, त्यो हाम्रै कार्यकालबाट विधान संशोधनसहित त्यसलाई हामीले चाहिँ मेरै कार्यकालमा विधान संशोधनको संयोजक म आफै थिएँ र हाम्रो कार्यकालमा त्यो विधानलाई एउटा ट्र्याकमा ल्याउने र एउटा प्योर व्यवसायी जसले व्यवसाय गरिरहेको छ त्यो प्योर व्यवसायीले मात्र मतदान गरेर निर्वाचन मार्फत सक्षम नेतृत्व चुन्ने एउटा वातावरण अहिले बनेको छ। विगतको तुलनामा अहिलेको निर्वाचन अझै व्यवस्थित भएको छ र थप व्यवस्थित गर्न अझै आवश्यक छ। यसको निमित्त पनि म यदि अध्यक्षमा निर्वाचित भयो भने फेरि आगामी दिनमा म यसलाई व्यवस्थित गर्दै जानेछु। र अर्को कुरा, जुन टिकापुरमा 72 सालमा जुन एउटा घटना घट्यो, त्यो 72 सालको घटनामा जुन एउटा सामाजिक द्वन्द्व सिर्जना भयो, त्यो द्वन्द्व सिर्जना हुँदै गर्दा मैले टिकापुरमा एउटा सामाजिक सद्भाव नबिग्रियोस् भन्नको निमित्त सजग हुँदै टिकापुर च्याम्बरबाट मैले सक्रिय सहभागिता जनाएको थिएँ र टिकापुर च्याम्बरले प्रत्येक कुरामा, चाहे थारू नेतृत्वहरूसँग होस् चाहे पहाडी नेतृत्वसँग होस्, प्रत्येक कुरामा नेतृत्वदायी भूमिका निर्वाह गरेर केन्द्रदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादी उहाँहरू सबैको उपस्थितिमा हामीले विभिन्न रचनात्मक कार्यहरू गरेका थियौँ र ती रचनात्मक कार्यक्रमहरू, क्रियाकलापहरू र अन्तर्क्रिया मार्फत एउटा सामाजिक सद्भावलाई हामीले एकदमै बिग्रिँदो अवस्थाको सामाजिक सद्भावलाई हामीले करिब करिब 20-25 दिनको अन्तरालमा, एकदमै कर्फ्यू लागेको अवस्था थियो, अवस्था गम्भीर थियो, तथापि हामीले 20-25 दिनको अवस्थामा सिडिओ साहब, तत्कालीन सिडिओ साहब, तत्कालीन डिआइजी माधव नेपाल साहब र उहाँहरू लगायतको चाहिँ एउटा उपस्थितिमा, उहाँहरूको सक्रिय सहभागितामा चाहिँ हाम्रो एउटा प्रत्यक्ष चाहिँ सहभागितामा त्यो एउटा व्यवस्थापन सद्भाव कायम गर्ने व्यवस्थापनमा मैले चाहिँ सक्रिय भूमिका निर्वाह गरेको थिएँ। त्यसै गरी मैले चाहिँ महासचिव हुँदै गर्दा जिआइजेड एउटा जर्मनी संस्था थियो, त्यो संस्थाको विभिन्न कार्यक्रमहरू, भ्याट परामर्श सम्बन्धी कार्यक्रमहरू गरेको थिएँ। अनि एउटा ओल्ड भिजन भन्ने संस्था थियो, त्यसले कृषि उत्पादन, कृषि सम्बन्धी विभिन्न तालिमहरू हामीले चाहिँ ओल्ड भिजनसँग सहकार्य गरेर ल्याएका थियौँ र वर्तमान अवस्थामा ती कार्यक्रमहरू अहिले टुटेको अवस्था छ। म त्यो टुटेको अवस्थालाई फेरि जोड्नको निमित्त पनि मैले अध्यक्षमा आउनुपर्छ जस्तो मलाई लागिरहेको छ। र यदि यी विविध कुराहरू गर्दै गर्दा मैले अघि भने खोगाठेला व्यवस्थापन र अन्य विविध कामहरू अपुरा रहेका छन् र टिकापुरको बजार एकदम सुस्ताएको छ। यो बजार सुस्ताएको बजारलाई पनि नयाँ कार्यक्रम रचनात्मक ढङ्गले अगाडि कसरी बढाउने र पुराना जुन अधुरा कामहरू छन् त्यसलाई कसरी व्यवस्थित गर्ने भन्नको निमित्त, पुरा गर्नको निमित्त मेरो उम्मेदवारी रहेको छ।
म अलि धेरैले नथाहा पाउनु भएको पनि हुनसक्छ। मलाई हिजो 3-4 जना व्यक्तिहरूले सोध्नुभयो, ध्रुव खत्री तपाईँलाई चाहिँ अनुहारले चाहिँ चिन्नुहुँदो रहेछ होइन, तर व्यापार व्यवसाय उहाँको के छ भनेर सोध्दै हुनुहुन्थ्यो कि होइन, त्यो बारेमा अलिकति बुझाइदिनु।
एकदमै राम्रो प्रश्न गर्नुभएको छ। मेरो चाहिँ पहिला म अटो पार्ट्स र ग्यारेजको व्यवसाय थियो, 6 वर्षभन्दा पहिलेको कुरा हो र म विगत 12 वर्षदेखि व्यवसायमा संलग्न छु र मैले करिब करिब 6 वर्ष जति मैले अटो पार्ट्स र ग्यारेजको व्यवसाय गरेँ, जुन टिकापुरको एउटा मुटुमा रहेको जमराको पुलको ढिकमा मेरो चाहिँ Khatri auto parts and servicing भन्ने एउटा मेरो पसल थियो र त्यो पसल पछि मैले चाहिँ आफ्नो दाइलाई हस्तान्तरण गरेर पछि मैले अहिले विगत 6 वर्षदेखि सरिया सिमेन्ट र कलरको, मैले सिमेन्टको चाहिँ म होलसेल नै हो, यो क्षेत्रको म चाहिँ डिलर पनि हो सिमेन्टको, र सरिया र कलरको पनि म व्यवसाय गर्दै आएको छु र मेरो व्यवसाय क्याम्पस मोड सशस्त्र प्रहरी गण नजिकै खत्री ट्रेडर्स भनेर सबैले चिन्नुहुन्छ र चिर परिचित पनि हो र म खत्री ट्रेडर्सको प्रोप्राइटर पनि हो।
व्यापार त राम्रै होला होइन, तर धेरै चाहिँ अघि अलि व्यापारको कुरा पनि गर्नुभयो तपाईँले, टिकापुरमा खस्किँदो व्यापार छ, यसलाई अब माथि हामीले उठाउनको लागि टिकुनिया सबैको तपाईँको यो टिकुनिया जान रोक्नको लागि चाहिँ त्यस्तो मास्टर प्लान केही छ तपाईँसँग?
अब मैले अघि पनि सङ्केत गरेको थिएँ, व्यवसाय एकदमै सुस्त गतिमा छ। विगत 15-20 वर्षको जुन मार्केट थियो टिकापुरको, त्यो अवस्था पनि छैन अहिले। कुनै पनि चिज विकसित हुँदै जानुपर्ने हो, कुनै पनि चिज बढ्दै जानुपर्ने हो, तर टिकापुरको बजार घट्दै गएको अवस्था छ। यसका दुई तिनवटा कारणहरू छन्। मुख्य कारण त हामीले चाहिँ भन्सारमा चाहिँ आयात निर्यातलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ, यसको मुख्य कारण यो हो। अर्को कारण के हो भने जुन बर्दियासँगको हाम्रो जुन व्यावसायिक लिङ्क थियो त्यो लिङ्क टुटेको अवस्था छ। यो जोड्नुपर्ने एकदम महत्त्वपूर्ण अहिलेको चुनौती भनेको बर्दियासँगको लिङ्क हामीले जोड्न आवश्यक छ। त्यसै गरी जुन हाम्रो टिकापुरमा एउटा सद्भाव बिग्रिएको छ, जुन सामाजिक सद्भाव बिग्रिएको छ, यसलाई चाहिँ हामीले सुधार्न जरुरी छ। यसको निमित्त हामीले कूटनीतिक, राजनीतिक र सामाजिक सङ्घ संस्थाको सम्पूर्ण पहलमा चाहिँ यो कुरामा चाहिँ हामीले कूटनीतिक पहल गर्न एकदम अति आवश्यक छ। र अर्को कुरा हामीले जुन कुनै पनि तराईका बजारहरू यदि पहाडसँग लिङ्क छैन र पहाडी लिङ्कबाट यदि कुनै पनि बजार टुटेको छ भने ती बजारहरू सबै ओझेलमा परेका छन्। जस्तै हामी उदाहरणको लागि लिन सक्छौँ, अत्तरियाको बजार, धनगढीको बजार पहाडी लिङ्कसँग जोडिएको कारणले गर्दा नै उहाँहरू त्यो बजारहरू डेभलप भएको छ र टिकापुर पहाडी लिङ्कबाट चाहिँ टाढा छ।
यसलाई कसरी पहाडी लिङ्कबाट, जस्तै चिसापानी तपाईँ हुँदै सुर्खेत जोड्ने बाटो, चिसापानी हुँदै अछाम जोड्ने बाटो, चिसापानी हुँदै कर्णाली प्रदेशका सम्पूर्ण जिल्लाहरूमा जोड्ने बाटो जबसम्म चाहिँ हामी खोल्न सक्दैनौँ तबसम्म टिकापुरको भविष्य ओझेलमा पर्छ जस्तो मलाई लाग्छ। यो कुरामा राजनीतिक दललाई पनि अनुरोध गर्न चाहन्छु, सम्पूर्ण राजनीतिक दलले यो कुरामा चासो दिन आवश्यक छ। म यदि अध्यक्षमा निर्वाचित भयो भने यो कुरामा राजनीतिक सहकार्यमा म एकदमै पहल गर्नेछु। यो मेरो एकदमै अहिलेको एकदमै महत्त्वपूर्ण एजेन्डा पनि हो।
अझ विशेष अझ यो चाहिँ टिकापुरको धेरै चाहिँ हामीहरू भनौँ होइन, हामी पनि त्यो चाहिँ चोखो छैनौँ, हामी आफै टिकुनिया जान्छौँ होइन, किनभने सस्तो पाउँछ। अब यहाँ फेरि अलिकति उताभन्दा अलिकति धेरै अलिकति महँगो भए पनि हुन्थ्यो, यहाँ धेरै नै महँगो, अलिकति बढी नै मुनाफा चाहिँ खाएर हामी बेच्छौँ कि, त्यो पनि एउटा समस्या हो कि?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ र टिकापुर बजारमा का सम्पूर्ण उपभोक्ताहरूले अहिले टिकापुर बजार अलि महँगो भयो कि भन्ने खालको उहाँहरूको चाहिँ एउटा खालको सुझाव रहेको छ। वास्तवमै यो कुरा धेरै ग्राहकहरूले उठाइसकेपछि हाम्रो पनि यो कुरामा ध्यान केन्द्रित भएको छ। तर एउटा कुरा के हो भने यदि हामी तिकुनियामा हामी चाहिँ मार्केटमा चाहिँ सपिङ गर्न जाँदै गर्दा हाम्रो आफ्नो मिहिनेत कति लागेको छ, जाँदाखेरि कति खर्च भएको छ र उनीहरूले फेरि एउटा अर्को के गर्छन् भने इन्डियाको चाहिँ तपाईँको चाहिँ व्यवसायहरूले तपाईँको नेपालीलाई भारूमा ट्रान्सलेट गर्दाखेरि तपाईँको कमिसन काट्ने गर्छन्, बट्टा काट्ने गर्छन् र यी विविध कुराहरूले गर्दाखेरि मलाई लाग्छ तिकुनिया सस्तो पर्छ जस्तो मलाई लाग्दैन। तथापि थोरै केही फरक हुनसक्छ। यो कुरालाई हामीले व्यवसायलाई भेला गरेर यो मूल्य सम्बन्धी छलफल पनि गर्न सकिन्छ। प्रत्येक वस्तुगतहरूलाई हामीले भेला गरेर टिकापुर च्याम्बरले प्रत्येक वस्तुगतलाई भेला गरेर यो कुरामा चाहिँ यदि यस्तो यस्तो गुनासो आएको छ, तपाईँहरूले यो कुरामा अलिक सजग हुन जरुरी छ। यदि टिकापुरको बजारलाई व्यवस्थित गर्ने हो भने यो कुरामा ध्यान दिन जरुरी छ, होइन भने उपभोक्ताहरूको यो गुनासो छ भनेर यदि हामीले छलफल चलाउने हो भने यसलाई पनि नियन्त्रण गर्न सकिन्छ। र तथापि मलाई त धेरै महँगो छ जस्तो पनि लाग्दैन। यदि उपभोक्ताको त्यस्तो खालको गुनासो छ भने त्यो कुरालाई हामीले व्यवस्थित गर्नुपर्दछ। यो कुरामा हामीले चाहिँ उद्योग वाणिज्य सङ्घले यो कुरालाई ध्यानमा राख्न जरुरी छ।
अब मलाई यो भनिदिनुहोस्, तपाईँको मुख्य एजेन्डाहरू जस्तो कि 1 2 3 चाहिँ प्रमुख चाहिँ म अध्यक्ष भइसकेपछि मैले चाहिँ यो यो गर्छु भन्ने जुन एउटा माइन्ड मेकअप गराउनु भएको होला नि, त्यस्तो त्यो मुख्य कुराहरूमा चाहिँ के के पर्छ?
मैले मुख्यतया आफ्नो घोषणापत्रमा एउटा अपिल पत्र, घोषणापत्र निकालेका छौँ र त्यसमा सबै कुराहरू कुन कुन कुरामा मैले चाहिँ बढी पहल गर्ने, कुन कुन कुरामा हामीले चाहिँ ध्यान दिने भन्ने कुरा मैले त्यहाँ एकदमै उजागर गरेको छु। तथापि ती सबै कुराहरू महत्त्वाकांक्षी पनि हुन सक्छन्। त्यो महत्त्वाकांक्षी हुँदाहुँदै पनि त्यसमा कति कुरामा हामीले चाहिँ आफ्नो 3 वर्ष कार्यकालमा काम गर्न सकिन्छ, त्यसमा मेरो एकदमै ध्यान जानेछ। म त्यो कुरालाई एकदमै प्रायोरिटीमा राखेर काम गर्नेछु। तथापि मैले अघि भने जुन बजार कसरी ओझेल परेको छ भन्ने कुरा मैले 3टा कुरा, 4वटा कुरा मैले जुन उद्घोष गरेको छु त्यो कुरामा मेरो चाहिँ एकदमै ध्यान जानेछ। जुन आयात निर्यातको कुरा, जुन एउटा सद्भाव बिग्रिएको कुरा, जुन बर्दियासँग लिङ्क जुन टुटेको छ त्यो कुरा, र अर्को कुरा जुन हामी व्यवसायहरू अहिले नेपाल सरकारले अनिवार्य भ्याटमा लाँदैछ, महत्त्वपूर्ण ठुला व्यवसायहरू, ठुला उद्योगीहरूलाई अनिवार्य भ्याटको अवधारणामा लाँदैछ, तर हामीसँग भ्याट सम्बन्धी अनुभव छैन। हामी व्यवसायहरू कुनै कन्सल्टेन्सीलाई हायर गरेर हामी चाहिँ भ्याट सम्बन्धी हिसाब गर्ने गरेका छौँ। त्यो गर्नु भनेको व्यवसायको लागि दीर्घकालीन एउटा उपाय चाहिँ होइन। त्यसो कारणले गर्दाखेरि मैले चाहिँ भ्याट परामर्श सम्बन्धी एउटा चाहिँ हेल्प डेस्क चाहिँ टिकापुर च्याम्बरमा राख्न जरुरी देखेको छु। यो कुरामा मेरो चाहिँ निर्वाचन जितेको मैले चाहिँ 6 महिनाभित्र भ्याट सम्बन्धी परामर्श, प्यान सम्बन्धी परामर्श, व्यावसायिक सम्बन्धी सम्पूर्ण परामर्शको निमित्त एउटा हेल्प डेस्क मैले चाहिँ टिकापुर च्याम्बरमा चाहिँ राख्छु। यो 6 महिनाभित्र राख्छु। यो मेरो चाहिँ उद्घोष हो, यो मेरो बाचा हो। र त्यसै गरी अन्य व्यावसायिक समस्याहरू जस्तै जिल्लाबाट चाहिँ आन्तरिक राजस्व कार्यालय चाहिँ यहाँ छापा हान्ने, अनि कोहलपुरबाट चाहिँ आन्तरिक राजस्वको चाहिँ छापा अनुसन्धान टोली आउने छापा हान्ने, यी विविध कुराहरू छन्। उहाँहरूसँग कोर्डिनेसन गरेर व्यवसायका सम्पूर्ण समस्याहरू हामीले बुझेका छौँ। त्यो कुरामा कोर्डिनेसन गरेर हामी काम गर्न तयार छौँ। र मेरो कार्यकालमा मैले आन्तरिक राजस्व कार्यालयको कुनै पनि अझै पनि व्यवसायलाई म एकचोटि स्मरण गराउन चाहन्छु। हाम्रो कार्यकालमा मैले चाहिँ आन्तरिक राजस्व कार्यालयमा यस्तो लिङ्क जोडेको थिएँ कि उहाँहरू यदि टिकापुर आयो भने हामीसँग सम्पर्क गरेर आउनुहुन्थ्यो र उहाँहरूले बजारमा छिरेर छापा हानेको मैले चाहिँ हाम्रो कार्यकालमा त्यो उदाहरण छैन। यदि त्यस्तो छ भने व्यवसायहरूले भन्न सक्नुहुन्छ र त्यो कुरालाई म थप व्यवस्थित गर्दै व्यवसायलाई अझै सहज बनाउँदै जानेछु।
यो त ठुल्ठुलो कुरा गर्नुभयो तपाईँले है, तर सामान्य कुराहरू पनि बिग्रिरहेको छ टिकापुरमा। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु।
टिकापुर उद्योग वाणिज्य सङ्घले निर्माण गरेको प्रतीक्षालयको हालत तपाईँले देखिराख्नु भएको छ, बाख्रा बसिरहेको हुन्छ त्यहाँ, दुर्गन्ध त्यस्तै छ। त्यस्तै तपाईँको चाहिँ अब व्यापारीहरूलाई परेको समस्या मैले धेरै देखिरहेको हुन्छु कि त्यो दिसा पिसाब गर्न पनि त्यो शौचालय छैन। बाहिरबाट आएको चाहिँ उपभोक्ताहरूले चाहिँ दिसा पिसाब गर्नको लागि उहाँहरूले पाउनुहुन्न, जङ्गलै जानुपर्ने अवस्था छ, जङ्गल पनि नजिक छैन होइन, जङ्गलमा पनि अब त्यो किसिमको चाहिँ गर्नु अलि राम्रो पनि त भएन। त्यो किन चाहिँ दुईवटा मात्रै शौचालय छ टिकापुर बजारमा, त्यो किन सफा छैन? मलाई अचम्म लाग्छ होइन। व्यापारीहरूको हकहितको लागि भनेर चाहिँ संस्था खोल्नु भएको छ, नगरपालिका छ, स्थानीय सरकार छ, त्यो अझै पनि तपाईँको तालाबन्दी अवस्थामा छ। सामान्य कुराहरू त्यो तपाईँको नेतृत्व भयो भने मलाई यो भनिदिनुहोस्, कति महिनाभित्र चाहिँ त्यो सञ्चालनमा आउँछ दुइटै शौचालय?
कुनै पनि व्यवसाय व्यापारमा धेरै पक्षहरूको व्यवस्थापन हुन जरुरी छ। मुख्यतया जुन शौचालयको व्यवस्थापनको कुरा छ, यो पनि एउटा मुख्य पाटो हो। यसको निमित्त प्रथम त उद्योग वाणिज्य सङ्घले पनि ध्यान दिनुपर्छ, यो एकदमै जरुरी छ। दोस्रो कुरा स्थानीय निकाय, स्थानीय सरकार, जुन हामी चाहिँ टिकापुर नगरपालिका छ, उसले पनि यो कुरामा चाहिँ ध्यान दिन जरुरी छ। किनकि व्यवसायहरूले टिकापुर नगरपालिकालाई कर तिर्दै आएका छन्, व्यवसायिक कर तिर्छन्, तर व्यवसायिक कर तिरिसकेपछि व्यवसायहरूलाई के कुराको समस्या छ, के के कुराहरू गर्न आवश्यक छ, यो कुरा टिकापुर नगरपालिकाले पनि यसमा चाहिँ ध्यान जाओस् भन्ने मेरो चाहिँ अनुरोध गर्न चाहन्छु म नगर प्रमुखज्यूलाई। र म आफै पनि अब नगर प्रमुखज्यूसँग मेरो राम्रो सम्बन्ध छ, उहाँ आदरणीय मेरो चाहिँ सम्मानित दाइ पनि हुनुहुन्छ। म शौचालयको व्यवस्थापन र व्यावसायिक क्रियाकलापहरूमा कहाँ कहाँ समस्या छ, जस्तै तपाईँको चाहिँ टिकापुर नगरपालिकाको भवनहरूमा चाहिँ भाडामा चाहिँ अलिकता एकरूपता छैन, भाडा अलिक बढी छ भन्ने खालको आवाज आएको छ। यो विषयमा पनि मैले मेयर साहबसँग कुरा गरिसकेको छु। उहाँले ठिकै छ, मैले आफ्नो तर्फबाट गर्न सक्ने कुरा म पहल गर्नेछु भन्नुभएको छ। र त्यो टिकापुर नगरपालिकाको भवनमा जुन भाडा छ, मैले आफ्नो कार्यकालमा पनि 1 नम्बर भवनमा चाहिँ भाडाको विषयमा विवाद भएको थियो, त्यतिखेर मैले 1 नम्बर भवनको भाडाको व्यवस्थापन मैले त्यतिखेर गरेको थिएँ। सायद कतिपय व्यवसायलाई यो कुरा याद छ कि छैन, अझ आगामी दिनमा पनि यो कुरा म पहल लिनेछु।
उत्तर दिनुहोस् न, त्यो शौचालयको कति महिनामा, तपाईँ अध्यक्ष भइसकेपछि कति महिनामा ठ्याक्कै भनिदिनु न।
शौचालयको विषयमा भन्ने हो भने
ठुलो कुरा त केही पनि छैन, त्यसलाई सरसफाइ गरेर युज गर्न सकिन्छ मजाले।
यसको निमित्त शौचालय हामीसँग अलरेडी छ, त्यो शौचालयलाई व्यवस्थापन गर्न मात्र जरुरी हो र टिकापुर नगरपालिकासँग सहकार्य गरेर त्यो शौचालयलाई हामीले 6 महिनाभित्र, बढीमा 6 महिनाभित्र त्यसलाई व्यवस्थापनमा ल्याउने कुरामा मेरो पहल रहनेछ। म नगरपालिकासँग त्यो विषयमा पहल गर्नेछु।
दुईटै शौचालय 6 महिनाभित्रमा चाहिँ तपाईँ अध्यक्ष भएपछि सञ्चालनमा आउँछ?
आउँछ, एकदमै आउँछ, यो कुरामा निश्चित हुनुहोस्।
र अरू अरू विकास निर्माणको कुराहरू, जस्तो कि त्यो उद्योग वाणिज्य सङ्घले निर्माण गरेको चाहिँ प्रतीक्षालय भयो, त्यसपछि त्यो तपाईँको चाहिँ त्यस्तै चाहिँ खडक चोक भयो, उद्योग वाणिज्य सङ्घको चाहिँ लगानीमा भनौँ है निर्माण भएको ती विकास निर्माणको कुराहरू भयो। त्यस्तै बजारभित्र अरू अरू कुराहरू त्यस्तो के सोच्नु भएको छ?
बजारभित्रको कुरा भन्ने हो भने मलाई लाग्छ अब शौचालयको विषय तपाईँले उठाएको कुरा एकदमै जायज छ। अनि प्रतीक्षालयको विषय पनि तपाईँले जुन भन्नुभएको थियो, बाख्राहरू बस्छन् अनि चाहिँ अस्तव्यस्त छ भन्ने कुरो गर्नुभएको थियो, त्यो प्रतीक्षालय अहिले चाहिँ टिकापुरमा जुन बाटो बजारभित्र 6 लाइन जुनको अवधारणामा जो बाटो बन्दैछ, त्यो उसमा चाहिँ त्यो प्रतीक्षालय अहिले बाटोमा परेकोले चाहिँ हटेको अवस्था छ। र एउटा प्रतीक्षालय जहाँ टिकापुरको एउटा बस पार्क, मिनी बस पार्कको रूपमा जहाँ स्थापित छ, त्यसको आसपासमा बाटोघाटो र अन्य ठाउँलाई प्रभावित नहुने गरी एउटा प्रतीक्षालय पनि बनाउन आवश्यक छ। र मैले अघि पनि भने, मुख्यतया टिकापुर बजार किन सुस्ताएको छ र यसलाई गतिशील बनाउनको निमित्त के कुरामा ध्यान दिन जरुरी छ, यी कुराहरूलाई हामीले प्लानबद्ध गरेर, अन्तर्क्रिया गरेर, व्यवसायसँग अन्तर्क्रिया गरेर, राजनीतिक दलसँग अन्तर्क्रिया गरेर र यो समाजका बौद्धिक व्यक्तित्वसँग छलफल गरेर र सङ्घका पूर्व अध्यक्षज्यूहरूसँग हामीले छलफल गरेर यो विषयमा हामी चाँडोभन्दा चाँडो एक्सनमा जानेछौँ। यो मेरो फर्स्ट प्रायोरिटी हो।
ओके, फर्स्ट प्रायोरिटी भन्नुभएको छ, पक्कै पनि उहाँले भनेको कुराहरू सबै लागु होस् र हार्दिक एकदमै बधाई पनि दिन चाहन्छु आदरणीय दाई ध्रुव खत्रीलाई, चुनावको अग्रिम शुभकामना पनि। अन्तिममा म जित्छु भन्ने कुरा चाहिँ विश्वस्त हुन्छ नि, मनबाट एकदम एउटा विश्वस्त हुने त्यस्तो आधारहरू के छ?
मैले अघि पनि भने, म महासचिव हुँदै गर्दा मैले चार पाँचवटा कुराहरूमा जुन मैले काम गरेको थिएँ र यो समाजमा मलाई लाग्छ नराम्रो मैले केही गरेको छैन, जति राम्रो गर्ने प्रयास गरेको छु, तथापि मैले धेरै राम्रो गरेको छु भन्न खोजेको पनि होइन र जति गरेको छु राम्रो गर्ने प्रयास गरेको छु र मैले नराम्रो यो समाजलाई घाटा हुने, यो समाजलाई चाहिँ नोक्सान हुने काम मैले गरेको छैन। यी विविध कारणको यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ र यहाँहरूको एकदम प्रायोरिटी के छ भने टिकापुर उद्योग वाणिज्य सङ्घ व्यावसायिक संस्था हो। त्यो व्यावसायिक संस्थामा व्यावसायिक नेतृत्व हुनुपर्छ, स्थापित हुनुपर्छ भन्ने यहाँहरूको आवाज छ। त्यो आवाजको एजेन्डा मैले बोकेको छु।
किन व्यावसायिक नेतृत्व भन्दाखेरि प्रतिपक्ष चाहिँ व्यावसायिक नेतृत्व होइन भन्ने बुझेँ मैले।
मसँगै चुनाव लड्नुभएको अध्यक्षको आकाङ्क्षी हाम्रो भण्डारीजीलेसँग चाहिँ व्यावसायिक सुझाव अनुसार व्यवसायकै कुरा सुन्ने हो भने उहाँको चाहिँ नाम मात्रको फर्म छ, व्यवसाय छैन भन्ने छ। मैले पनि उहाँको व्यवसाय कुन ठाउँमा छ त्यो देखेको छैन, कसरी काम गर्नुहुन्छ, कुन काउन्टर हो, उहाँको अफिस कहाँ छ, यो सम्बन्धी मलाई पनि जानकारी छैन। त्यसो भएको कारणले गर्दाखेरि व्यवसायीहरूले व्यावसायिक नेतृत्व चाहियो भन्नुभएको छ।
फर्म भएपछि चाहिँ अध्यक्षमा लड्न पाइँदो रहेछ कि कस्तो, सदस्य पनि हुन पाइँदो रहेछ कि व्यापार नगरेको पनि हुनु भए पनि हुँदो रहेछ होइन?
यो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यो फर्म भएपछि भइहाल्ने, फर्म नभए पनि उम्मेदवार बन्न पाइने जुन यो सिस्टम छ यो आफैमा अन्यल छ। यो कुरामा चाहिँ टिकापुर च्याम्बरले आगामी दिनमा यसलाई
त्यो त पहिले सोच्नुपर्ने हो नि त होइन? त्यो फेरि एउटा त्यो पाटो पनि छ नि त, फेरि पहिले सोच्नुपर्ने, महासचिव भइसक्नु भएको।
अब म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि कुरा लर्निङ बाई डुइङ भन्छ, गर्दै सिक्दै जाने हो। त्यतिखेर ती अवस्थाहरू आउँदैन थिए र त्यो कुरामा हाम्रो ध्यान गएको थिएन।
नमस्कार।
आगामी दिनमा टिकापुर च्याम्बरमा यदि कुनै पनि नेतृत्व आउँछ भने प्योर व्यवसायबाट आउनुपर्छ भन्ने कुरालाई विधान त संशोधन गर्दै सुधार गर्दै जानुपर्ने अवस्था देखेको छु। यो कुरामा पनि म पहल लिनेछु।
पक्कै पनि रामबहादुर भण्डारी अध्यक्षको अर्को प्रत्याशी हुनुहुन्छ। सो दुईजना चाहिँ भिडिराख्नु भएको छ। 4 गते चुनाव छ, तर उठिसक्नु भएको छ उहाँ पनि। दुईजना हुनुहुन्छ, तर चाहिँ इमान्दार चाहिँ काम गर्ने मान्छे, सत्य मान्छेको जित होस्, जित हुनु पनि पर्छ, यही हामी कामना गर्छौँ। दाइलाई धेरैभन्दा धेरै धन्यवाद, चाहिँ कार्यक्रममा आइदिनु भयो, माया गरिदिनु भयो, हामीलाई, हाम्रो आतिथ्यतालाई स्वीकार गरिदिनु भयो।
एकदमै धन्यवाद छ, यहाँले पनि मलाई चाहिँ आफ्नो दुई चार शब्द राख्ने मौका दिनुभयो र म पुनः के अनुरोध गर्न चाहन्छु भने 1002जना मतदाता हुनुहुन्छ र हामीसँग समय चाहिँ 10-11 दिन मात्र थियो। त्यो 10-11 दिनमा हामीले सबै मतदातालाई हामीले चाहिँ घर दैलो अभियानमा भेट्न सम्भव थिएन। म यसै सूचना मार्फत, यसै मिडिया मार्फत म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले मलाई चिन्नुहुने महानुभावहरूले राम्रोसँग चिन्नुभएको छ, नचिन्नुहुने महानुभावले पनि मलाई चाहिँ साथी सङ्गीबाट पनि चिन्ने प्रयास गर्नुहोला। म यो समाजको निमित्त राम्रो काम गर्ने प्रयास गरिरहेको एउटा युवा व्यवसायी हो, म युवा व्यवसायिक नेतृत्व हो। त्यो हिसाबले यहाँहरूले मलाई विश्वास गरेर म हजुर कहाँ पुग्न नसके पनि मलाई विश्वास गरेर तपाईँहरू जिताउनुहोस्। म मेरो कार्यकालमा धुर्ब खत्रीलाई अध्यक्ष बनाएर हामीले गल्ती गऱ्यौँ भन्ने खालको अनुभूति हुन दिने छैन। यो मेरो एकदमै बाचा हो, यो मेरो कसम हो। यहाँलाई म यही अनुरोध गर्न चाहन्छु।
हस्, आजको कार्यक्रम यति नै। ध्रुव दाइलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। चुनाव 4 गते छ, राम्रो मान्छेको जित गर्नुहोला, इमान्दार मान्छेको जित गर्नुहोला, यही नै भन्न चाहन्छु। क्यामराम्यान हाम्रो गोविन्द सरलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु। नमस्कार।